हाम्रो कला घरको आयोजनामा लोक सङ्गीत तथा लोक बाजामा आधारित एउटा कार्यशाला सम्पन्न गरियो। दीक्षा राईको वन्दनाबाट प्रारम्भ भएको कार्यक्रमको सञ्चालन सचिव परम थापाले गरेका थिए। मनबहादुर गुरुङले लोक बाजामा मुख्य मानिएको बालेबारे विस्तृत जानकारी गराएको कार्यक्रममा सभापति शिवु खतराजले औचित्यमाथि प्रकाश पारेका थिए। संगठनले आगामी दिनमा यस प्रकारका कार्यक्रम आयोजना गर्ने जानकारी गराएको छ।
विशेष गरिकन त हामी यहाँ सम्पूर्ण कलाघरका परिवारहरू छौँ है, सम्पूर्ण हामी कलाघरका परिवार छौँ। र त्यसर्थ आजको दिन लाटपन्चारबाट हामीले एउटा सानो गरी सिटोङबाट हाम्रो प्रस्थान हुनुभएका हाम्रा आदरणीय सर श्री नरबहादुर गुरुङ सर हामी समक्ष आउनुभएको थियो। उहाँ एउटा मादल बजाउनुहुन्छ र हाम्रो कलाघरको माध्यम र कलाघरको औचित्य चाहिँ के हो भन्दाखेरि हामी आउने जेनेरेसनलाई, किनभने हाम्रो विलुप्त हुँदै गएको यो हाम्रो आफ्नो सांस्कृतिक, हाम्रो सांस्कृतिक हाम्रो इन्स्ट्रुमेन्ट भनौँ है, हाम्रो पुर्खाहरूले बजाउने मादल, च्याब्रुङ है, मौमती बाजा, यही सब कुराहरू विलुप्त हुँदै गएको देख्दाखेरि हाम्रो कलाघरको जमर्को चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले होइन, हामीले गर्नैपर्छ हाम्रो आउने जेनेरेसनलाई, आउने नानीहरूलाई, किनभने कतिजनाले त यो मादल के हो भन्ने विषयमा पनि अलिकति अनभिज्ञ भइसकेको हामीले यो समाजमा महसुस गऱ्यौँ। त्यसर्थ हामीले कलाघरको एउटा जमर्को हो कि अब आउने दिनमा हामीले यो आज सुरुवात भयो, हामीले यो जुन चाहिँ वर्कसप गर्नु गएको थियौँ र त्यसरी नै हामीले अब फेरि दार्जिलिङमा पनि गऱ्यौँ। र हाम्रो मोटिभ चाहिँ यति नै छ कि हामीले हाम्रो आउने जेनेरेसन जति नानीहरू छ उहाँहरूलाई हाम्रो यो मादल के हो, मचुङ्गा के हो, हाम्रो आउने जति पनि इन्स्ट्रुमेन्टहरू छ, हाम्रो आफ्नो इन्स्ट्रुमेन्ट, हाम्रो आफ्नोपन, उहाँहरूलाई त्यही मार्गदर्शन गर्नु हेतु आज यो कार्यक्रम हामी कलाघर समक्ष सम्पूर्ण टोलीको तर्फबाट
हजुर, धन्यवाद।
हजुर, thank you.
फेरि म एउटा प्रश्न हाम्रो आदरणीय हाम्रो आजको मेन मूल आज हाम्रो आकर्षक अति आदरणीय सम्माननीय हाम्रो नरबहादुर सर हुनुहुन्छ र उहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु। अब उहाँले अघि भन्नुहुँदै थियो गाना जति बेला प्रस्तुत गर्नुहुँदा र अहिलेको जेनेरेसनले चाहिँ खालि गीत चाहिँ धेरै कण्ठमा धेरै सुधारहरू आइसकेको तर मादल चाहिँ बजाउनु सिकेन भन्ने विषयलाई उहाँले धेरै जोड दिएर भन्नुहुँदै थियो। र के कारण हो यो कि अब तालमा धेरै कठिनाइहरू छ कि यसमा, होइन यो विषयमा अलिकति के कुन चिजले चाहिँ सिक्नु नचाहेको कि त अब यो इन्स्ट्रुमेन्टै मन नपरेको हो कि यो भिड्दाखेरि हामीलाई अर्कै के कसो देख्छ कि अलिकति वेस्टर्न टाइपको देख्दैन कि, यो चिजहरू तपाईँले के यो विषयमा के अध्ययन गर्नुभएको छ अलिकति भनिदिनुहोस्।
भन्नुपर्दा चाहिँ के छ भनेदेखिलाई मादल एउटा यस्तो वस्तु हो, अब त्यो दुईपट्टि ताल छ। अब अलिकति यसो हेर्दाखेरि पनि अलिकति अप्ठ्यारोपना लाग्दो हो, सायद त्यसले गर्दा पनि हुनसक्छ। फेरि मादलमा जुन चाहिँ गायन छ, जुन चाहिँ भोकल छ नि, अब त्यो भित्र पनि भोकलमा पनि अब अलिकति अप्ठ्यारो पर्दो हो। अब जस्तै बिरहनीको भोकल अलग्गै छ, ख्यालीको भोकल अलग्गै छ, सगुणाको भोकल अलग्गै छ, समलाको भोकल अलग्गै छ।
नानीहरूले सिक्नुपर्छ,
अब यस्तो कुरोहरूलाई चाहिँ अब नानीहरूले, मैले त अब सिकेँ, अब म चाहिँ तिमीलाई म सिकाउँछु ल भन्दै चाहिँ म जानु अलिक अप्ठ्यारो लाग्छ। जो मान्छेले चाहना गर्छ उसलाई चाहिँ म सिकाउनु मेरो कर्तव्य हो। अब ऊ सिक्नुको लागि म भएकोमा आउनु पऱ्यो नि त, म जानु त अनि त्यो त मिठो छैन नि। र यसै भन्छु म सारा मसिना मसिना भाइ बहिनीहरूलाई, उनीहरू चाहिँ आज झाँझा र झुन्झुतिर लागिसकेको छ। हाम्रो परम्परा विलुप्त भएर गयो। मादल के चिज हो, डम्फु के चिज हो, च्याब्रुङ के चिज हो, केही थाहा छैन उनीहरूलाई, सिक्नुपर्ने हो।
सिक्नुपर्छ।
धेरै धेरै धन्यवाद। र अन्तिम प्रश्न है एउटा, हामीले सुनेको थियौँ विगतको हाम्रो धेरै हाम्रो स्रष्टाहरूको मुखबाट कि कुनै पनि जातको यदि इतिहास छैन भने नि त्यो जात विलुप्त हुन्छ भन्ने कुराहरू हामीले विश्वास त गरेको छौँ है, अब हो भने पनि प्र्याक्टिकली पनि हो। र तपाईँलाई लाग्छ कि अहिलेको जेनेरेसनले कि यो मादल हाम्रो आफ्नोपना जुन छ नि यो यसलाई आफ्नोपना नपाएको हो कि यो जब यो गीतहरू गाइन्छ मादली गीतहरू होइन, तपाईँले अघि तिनवटा रागहरू भन्नुभयो, यो चिजमा के आफ्नोपना नपाएको हो कि यसमा डुब्नै नचाहेको हो कि के हो, यो बारेमा संक्षिप्त अन्तिम तपाईँलाई प्रश्न।
यसमा डुब्नै नचाहेको जस्तो मैले पनि अनुभव गरेँ, किनभने मादल अलिकति एउटा अड बाजा जस्तो देखिन्छ, अब भिरेर बजाउनु पर्यो, अब त्यसमा पनि उनीहरूलाई अलिकति अप्ठ्यारोपना लाग्छ होला।
तर मादलभित्र जो मान्छे भिजिसक्छ नि, उसको अलग्गै हुन्छ अनुभव। गहन कुरो चाहिँ उसले भेटिसकेपछि त्यसलाई फेरि उसले बिर्सिँदैन कहिले, छोड्नु मान्दैन।
छोड्नु मान्दैन। धन्यवाद।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 3 जुलाई 2024 बुधबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। Contact 9800866855।